नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। केन्द्रमा कङ्ग्रेस र एमाले बीच एक किसिमको समझदारी भइरहँदा 2 वर्ष अघिको सहमति तोडेर नेकपा एमाले फेरि नेकपा नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड संयोजकत्वको पार्टीसँग प्रदेशको राजनीतिमा सहकार्य गर्ने तयारीमा छ। प्रदेशमा हुँदै गरेको सहकार्यलाई तोडेर अहिले अचानक गरिएको यो जुन सत्ता फेरबदल छ, यसलाई लिएर आम कार्यकर्ता र नागरिकमा भने असन्तुष्टि देखिएको छ। आखिर पटक पटक सङ्घीयतामाथि जुन किसिमका अभ्यास भइराखेका छन्, यसले चाहिँ सङ्घीयतामाथि प्रश्न उठाउनेहरूलाई थप बल पुगेको देखिन्छ। यो विषयसँगै आज हामी उदयपुरका एकजना नेता जो एमालेबाट पछिल्लो समय त्यहाँ स्थानीय तहमा चाहिँ दुई दुई पटकसम्म पालिका स्तरको चुनाव जितेर राजनीति गर्दै आउनुभएका र पछिल्लो समय प्रतिनिधि सभामा पनि एमाले तर्फबाट उम्मेदवार बन्नुभएका दुर्गाकुमार थापा स्वस्तीसँग हामी समग्र एमालेको यो अहिलेको पछिल्लो परिवर्तित राजनीति र उदयपुरमा अहिले पछिल्लो समय बेलका नगरपालिकामा जुन एउटा वनलाई लिएर विवाद देखिएको छ अथवा त्यहाँभित्र प्रश्नहरू उब्जिएका छन्, विशेष गरी यो कबुलियत वनका नाममा, यो विषयलाई पनि म जोड्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ दुर्गाकुमार थापा स्वस्ती। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, हस् धन्यवाद।
तपाईँको पार्टी कहिले कङ्ग्रेस कहिले माओवादी, सत्ता र कुर्सी जोगाउनको लागि चाहिँ जोसँग पनि गइहाल्नु पर्ने यो मानक बनिराखेका छ नेकपा एमाले। तर आम मान्छेले खोजिरहेका छन् नेकपा एमाले सुध्रियोस्, पार्टी पुनर्गठन गरोस् र आम कार्यकर्ताले चाहेको नेतृत्व लिएर अबका केही दिन चाहिँ प्रतिपक्षमा बसेर जनताका कुरा सुनोस् भन्ने अपेक्षा देखिन्छ, तर नेतृत्व गर्छ अर्कै। अब कहिलेसम्म नेतृत्वका बचाउमा कुरा गर्दै तपाईँहरू चाहिँ हिँड्नुपर्ने कार्यकर्ता?
हस् धन्यवाद। एकदम अहिलेको समसामयिक प्रश्न गर्नुभएकोमा सबभन्दा पहिलो कुरा त के हो भनेदेखि यो पार्टीहरू र खास गरी मार्क्सवादी, लेनिनवादी, साम्यवादलाई लक्ष्य बनाएका पार्टीहरू एक हुनुपर्छ भन्ने कुरामा कुनै कार्यकर्ताहरूको दुई मत छैन। तर के भने यो पार्टी एकताको नाममा सधैँ पार्टी एकता गर्ने, फेरि आवश्यकता अनुसार चाहिँ त्यसलाई फुटाउने, एकता गर्ने, फुटाउने र स्वार्थ अनुकूल चाहिँ गरेको हुनाले त्यसदेखि चाहिँ कार्यकर्ताहरू वाक्क भएर, किनभने दुईटा खोलाहरू अथवा दुईटा धारहरू, मूलत नेपालको कम्युनिस्ट आन्दोलन भनेको दुईटा स्कुलिङ छ। एउटा मोहन विक्रमको स्कुलिङबाट आएको छन् भने एउटा पुष्पलालको स्कुलिङबाट आएको छ। एउटा पुष्पलालको स्कुलिङबाट आएको भनेको तपाईँलाई एउटा प्रतिस्पर्धा गर्नुपर्छ, शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ, पञ्चायत ढाल्नको लागि चाहिँ संयुक्त जनआन्दोलन गर्नुपर्छ भनेर चाहिँ प्राप्त उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धिको लागि सङ्घर्ष गर्ने भन्ने अलिकति सफ्ट कर्नरबाट आएको नेकपा एमाले हो भने एकातिर चाहिँ यो प्रचण्डहरू चाहिँ होइन, सशस्त्र विद्रोह गर्नुपर्छ, शान्तिपूर्ण तरिकाले चाहिँ आन्दोलन गरेर शासन सत्ता कब्जा गर्न सकिँदैन, गरे पनि त्यो टिक्दैन भनेर चाहिँ हतियार बोक्ने र सशस्त्र हिंसात्मक आन्दोलनबाट आएको दुईटा बेग्ला बेग्लै अभ्यासबाट आएका चाहिँ कम्युनिस्टहरू छन्।
कम्युनिस्ट।
र दुईटा पार्टी एक हुँदाखेरि पहिला गल्ती के भयो भने नेता नेता एक भए, तल कार्यकर्ताहरूको भावनात्मक एकता हुन सकेन। त्यसले गर्दाखेरि नेता फुट्दा फुट्ने, नेता जुट्दा जुट्ने, त यो खालको चाहिँ टाउको हिसाबले टाउकोमा पानी हालेपछि खुट्टामा पुग्छ भन्ने जस्तै भएको हो। तर वास्तवमा भावनात्मक, सैद्धान्तिक र दीर्घकालीन रूपले चाहिँ कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्न हो भने कम्युनिस्ट पार्टीहरू चाहिँ सबै मिल्नुपर्छ। यी दुईटा मात्रै किन होइन, सबै कम्युनिस्टहरू चाहिँ के हो।
होइन, मिल्ने कुरा, एकताको कुरा, सहकार्यको कुरा राम्रो हो, तर यहाँ त मिल्ने के का लागि भन्ने कुरा रह्यो क्या, किनकि अभ्यास त्यस्तो देखियो। यो 4 वर्षको अन्तराललाई मात्रै हेर्ने, त्योभन्दा अगाडि नजाउँ, 4 वर्ष यतालाई मात्रै हेर्ने हो भने त्यत्रो मिल्दाखेरि जनताले पनि मिल ल गर भनेर दिएको जुन अवसरलाई चाहिँ आफू अनुकूल चाहिँ व्याख्या गरेर फुटाउने, अनि उसको अनुहारै नहेर्ने पनि भन्ने, नाम लिँदा समेत मुख कुल्ला गर्नुपर्छ समेत भन्ने, अनि अब अहिले फेरि हुँदा हुँदैको एउटा दलको सहकार्यलाई तोडेर फेरि चाहिँ पुनः दुई चारजनालाई चाहिँ मुख्यमन्त्री पदको कुर्सी मिल्ने देख्ने बित्तिकै फेरि अर्कोसँग मिल्ने, यसले चाहिँ मानिस दिक्क भएका हुन्।
हजुर, हो, सही कुरा। मैले पनि अघि भने त एउटा सैद्धान्तिक सिद्धान्तलाई प्रतिस्थापन गर्ने र दिगो कम्युनिस्ट आन्दोलन बनाउने र लामो समयसम्म के अरे जनताको पक्षमा काम गर्नको लागि मिल्ने चाहिँ राम्रो कुरा हो, त्यसलाई स्वागतयोग्य भन्नुहुन्छ। तर त्यसरी मिल्दाखेरि सत्ता आइलाग्यो, दुईटै पार्टी मिल्दाखेरि चाहिँ बहुमत पुग्यो, अब पुगेको बहुमतमा चाहिँ फ्यालौँ अब सरकार भन्ने कुरो त आउँदैन। त्यहाँ गएर पनि प्रगतिशील कामहरू गरेर अरूभन्दा कामबाट चाहिँ मदन भण्डारीको बहुदलीय जनवाद पनि त्यही हो होइन, कि कामद्वारा चाहिँ पार्टीलाई प्रमाणित गर्ने। अनि पार्टीभित्रै पनि पहिला जनता पहिला पहिला चाहिँ पार्टी क्याडर्स बेस पार्टी थियो। मदन भण्डारीको बहुदलीय जनवाद भनेको के हो भने जनआधारित कार्यकर्ताहरूको पार्टी भनेर चाहिँ उहाँले परिभाषित गरिसकेपछि जनताको पक्षमा काम गर्ने कार्यकर्ताहरूको पार्टी हो। त्यसले गर्दाखेरि त्यो ठाउँमा पुगेर सत्ताको दुरुपयोग गर्नु चाहिँ गलत कुरा हो, तर सत्ता आउँछ भनेर डराएर पार्टी एकता नै नगर्नु अथवा कार्यगत एकता नै नगर्नु पनि ठिक होइन।
तर यो 5 वर्षको अवधिमा कति पटक चाहिँ सत्ता परिवर्तन भयो, यही खेल अब पनि त्यही खेल खेल्दाखेरि त यत्रो जेनजी विद्रोह पछाडि त्यो हदसम्मको क्षति बिहोरेको पार्टीले फेरि त्यही पुरानो पुनरावृत्ति दोहोऱ्याउँदाखेरि त कहिल्यै पनि नसुध्रने रहेछन्, सत्ताका लागि जे पनि गर्दा रहेछन् भन्ने जुन मानक थियो त्यो मानक त फेरि स्थापित भइदियो नि त।
हो, त्यो सत्ताको लागि जे पनि गर्ने होइन, मिल्ने राम्रो कुरा हो, मिल्दा सत्ता प्राप्त भयो त्यो बेग्लै कुरा हो। तर अब आइन्दा चाहिँ नेपाली जनताको अगाडि प्रण गर्नुपर्छ नेताहरूले होइन, हामी यो प्रण दिन्छौँ तर यो प्रण तोड्दैनौँ भनेर आफ्नो निहित स्वार्थको निम्ति चाहिँ यो पार्टीलाई युज गर्दैनौँ भन्ने कुरा चाहिँ एकपल्ट नेपाली जनताको घर दैलोमा हात जोडेर नेताहरूले अपिल गर्दै माफी माग्दै जानुपर्छ।
र यो जुन अहिलेको सत्ता सहयात्रा गर्ने जुन तयारी भइराखेको छ, यो गठबन्धन, यो सहयात्रा चाहिँ चुनावसम्म पनि हुनुपर्छ भन्ने तपाईँको बुझाइ हो?
चुनावसम्म पनि हुनुपर्छ र त्यसभन्दा पछि पार्टी एकीकरण नै गरेर जानुपर्छ भन्ने हो मेरो तर्फ होइन।
ओके, हो, त्योसम्म जानुपर्छ, आम कार्यकर्ताको बुझाइ पनि त्यही होला।
हो हो,
तर भोलि फेरि स्वार्थका लागि अब कङ्ग्रेसलाई धोका दिए जस्तै फेरि अर्कोसँग मिल्ने त्यो प्रवृत्ति चाहिँ दोहोरियो भने त सायदै अब चाहिँ नागरिकले, जनताले र कार्यकर्ता इभनले पनि माफ नगर्लान्।
यो हजुरलाई म एउटा कुरा भन्छु, जस्तो योपल्ट प्रचण्ड बहुमत ल्याएर घन्टीले चुनाव जित्यो, मेरै जिल्लामा पनि म पनि त्यहाँको एउटा उम्मेदवार हो, जसले जित्नुभयो पारसमणि गेलालज्यूले, त्यो घन्टी त्यो रासोपाको चाहिँ एउटा भव्य जुलुसहरू प्रदर्शन हुन सकेन। यसको मतलब के हो भन्दाखेरि चाहिँ मान्छेहरू पार्टी नबदलिकन मत परिवर्तन गरेको देखिन्छ। अब पुरानो कम्युनिस्ट पार्टीहरूलाई अहिले जो मान्छेहरू चाहिँ यो घरमा बसेर पल्लो घरलाई सहयोग गरिरहेछन् विभीषण टाइपको, अब उनीहरूलाई होइन तपाईँहरूले हामीले गरेको कामको कारणले तपाईँहरू रुष्ट हुनुभयो, तपाईँहरूले अब हामीले एक मौका दिनुहोस् भनेर पार्टी अब मत फेरिहाल्यो पार्टी पनि फेरिन्छ भनेर उता हाम फाल्न नदिएर होइन अब हामी सुध्रिन्छौँ तपाईँहरू यतै हाम फाल्नुहोस्, उतापट्टिको पार्टीले पनि गरेको कामहरू हेर्नुहोस् भनेर तिनीहरूलाई त्यो डिमार्केसनबाट आफ्नो प्लटमा ल्याउन सक्दाखेरि हाम्रो राजनीति टिक्ने हो।
हो,
होइन अब हामीले मत परिवर्तन गऱ्यौँ अब हामी पार्टी पनि फेर्छौँ भनेर ती मान्छे गयो भने अब 20 वर्ष फेरि हाम्रो आउँदैन। त्यसले गर्दा
त्यो कुरा त नेतृत्वले बुझे जस्तो अझै लाग्दैन।
त्यो बुझ्नुपर्छ।
नेतृत्वका अभिव्यक्ति सुन्दाखेरि, भाषण सुन्दाखेरि।
त्यो किन बुझ्नुपर्छ भने कम्युनिस्ट पार्टीको एउटा चाहिँ नराम्रो इतिहास के छ भने तपाईँलाई चाउचेसको होइन को तपाईँलाई चाहिँ हेर्नुभयो भने पूर्वी युरोपको कुरा हेर्नुभयो, जर्मनीको कुरा हेर्नुभयो भने अथवा यहीँ नजिकै पश्चिम बङ्गालको 29 वर्षसम्म ज्योतिष बसुले गरेको शासन सत्ता हेर्नुहुन्छ भने यसपल्टको चुनाव एक सिट मात्रै ल्यायो।
त्यसैले कम्युनिस्टहरूले यो कुरामा चाहिँ फेयर हुनुपर्छ कि रोमेनियाको चाउचेस्कोले चाहिँ अघिल्लो दिनसम्म चाहिँ होइन मैले चाहिँ यस्तो सुन्तलाको बोटमा स्याउ फलाइदिएको छु, मलाई कुन जनताले गर्छ भनेको ठाउँमा चाहिँ उहाँलाई चाहिँ भोलिपल्ट चाहिँ आम मान्छेहरूको अगाडि लाइभ डेथ गरिदिए होइन। त त्यसले गर्दा के भने त्यो पछि त्यहाँ कम्युनिस्ट पार्टी फेरि फर्केर आएन। पश्चिम बङ्गालको त्यही कुरा छ, इन्डियाको त्रिपुराको छ, केरलाको अस्तिको चुनाव छ। योबाट के बुझ्नुपर्छ भने कम्युनिस्टहरू शासनमाबाट बहिर्गमन भएपछि फेरि आउन चाहिँ मुस्किल पर्छ। त्यसले गर्दा यो बेला चाहिँ हामी सबैले सचेततापूर्वक अब हामीले हाम्रो सम्पूर्ण एउटा पार्टीको गहना स्वरूप रहेका कार्यकर्ताहरूलाई चाहिँ फेरि एकपल्ट उहाँहरूको खुट्टा समातेर यो पार्टीमा समाहित गरेर पार्टीलाई एउटा समुद्रको रूपमा अगाडि बढाउनुपर्छ।
त्यो त अपेक्षा हो, अब व्यवहारमा फेरि त्यो देखिराखेको छैन। ठिक छ, यहाँले अपेक्षा गर्न पनि पाउनुभयो, त्यसको लागि चाहिँ कामना गर्न पनि पाउनुभयो, त्यो सम्मानै मैले गरेँ। अब यो विषयलाई मैले एकैछिन रोकेँ।
तर यसमा छ नि त ब्याड हाम्रो बचेको छ कि, किनभने हामीले पहिला 28 लाख 28.5 29 लाख चान्चुन भोट ल्याएको हो, यसपालि त हाम्रो 14.5 लाख यस्तो भयो भने 50% चाहिँ घटेको छ। 50% मान्छे घट्नु भनेको चाहिँ हाम्रो त कार्यकर्ता त जीवित छन् होइन। त्यसले गर्दा हामीसँग ब्याड जीवित छ भनेपछि हामी यो ब्याडबाट चाहिँ राम्रो बिरुवा निकालेर हामी फेरि चाहिँ प्लान्टेसन गर्न सक्छौँ अझै पनि।
त्यसको लागि त कर्मशील हुनु पर्ला होइन, त्यही अनुसारको चाहिँ मेहनत गर्नु पर्ला, त्यही अनुसारको चाहिँ सबै कुरा वातावरण मिलाउनु पर्ला, त्यो त फेरि गरेको देखिँदैन।
त्यो त गर्नै पर्छ नि होइन। किनभनेदेखि if you want the new result होइन, त्यो डेभिड कुपर राइटरले भन्नुभएको छ, म प्रायः त्यो भन्छु पनि होइन, those are foolish who expecting the new results and doing the same thing. तपाईँ नयाँ चाहिँ उसको नतिजाको कल्पना गर्नुहुन्छ भने तपाईँले चाहिँ पुरानै प्रवृत्तिलाई पुरानै कामलाई दोहोऱ्याउनु भयो भने तपाईँ मूर्ख हो।
हो।
त्यसले गर्दा अब हाम्रो नेताहरू हामीहरू मूर्ख हुनु भएन। अब हामी नयाँ गन्तव्य साँध्छौँ भने नयाँ इन्टरभेन्सनहरू आउनु पर्यो।
कार्यशैली पनि नयाँ आउनु पर्यो। ठिक छ। अब तपाईँ बेलका नगरपालिकाको 2054 सालको होइन अध्यक्ष, त्यति बेलाको स्थानीय तहमा बेलका, त्यति बेला गाउँपालिका थियो कि नगरपालिका थियो?
अध्यक्ष गाउँपालिका
गाउँपालिकाको, र अहिले त नगरपालिका भयो। त्यस यता पनि फेरि अर्को पटक पनि तपाईँ त्यहाँको मेयर हुनुभयो।
हजुर।
तपाईँले 2077 सालमा त्यहाँ बसोबास गरिरहेका मानिसहरू बसोबास गरिरहेको भूमि एउटा प्राइभेट कम्पनीलाई चाहिँ लिजमा दिने भनेर त्यस्तो निर्णय किन गरिदिनु भयो? अहिले त्यहाँका मान्छेहरू हाहाकार भइरहेका छन् कि दुर्गाकुमार थापा स्वस्तीले चाहिँ हाम्रो थाप थलो उठाइदियो भनिरहेका छन्। के गर्नुभयो यस्तो?
पहिलो कुरा त पहिलेबाट नै करेक्सन गरौँ कि यो कब्लियती बन्द दिने निर्णय गर्ने क्याबिनेट हो।
सिफारिस तपाईँले गर्नुभयो रे।
सुन्नु न, क्याबिनेट हो पहिलो कुरा त। र जुन क्याबिनेटले गर्यो त्यो क्याबिनेटको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो र प्रेम आले चाहिँ त्यसको मन्त्री हुनुहुन्थ्यो होइन, वन मन्त्री, लाइन मन्त्री हुनुहुन्थ्यो।
वन मन्त्री
त ती राजनीतिक दलका कार्यकर्ता त्यहाँ छँदै थिए गठबन्धन भएपछि। त उनीहरूको सरकार भएको बेलामा निर्णय भएको कुरामा जसले निर्णय गर्यो त्यसलाई दोष नदिएर मलाई चाहिँ दोष थोपारिराखेका छन्। एउटा
होइन, तपाईँ त स्थानीय जनप्रतिनिधि भइसके पछाडि त उनीहरू प्रेमाहरूलाई कहाँ चिन्छन् त? स्थानीय सरकारलाई चिन्छन् नि त।
एकदम राम्रो कुरा भन्नुभयो पहिलो कुरा। दोस्रो कुरा, जुन कम्पनीलाई मैले सिफारिसै गरेको छुइनँ, सिफारिसकै कुरा गर्ने हो भने तपाईँलाई ललितपुर सबवे भन्ने जुन कम्पनी छ जसले 151 हेक्टर .23 हेक्टर चाहिँ जग्गा पाएको छ, त्यो सिफारिसमा त्यसको नाम छ।
बराहा कि के भन्ने छ?
खालि एउटा बरा हर्बल छ जसले चाहिँ 25 हेक्टर जग्गा पाएको छ, 151 र 25 गरेर 176 भएको। त्यसले गर्दाखेरि सबभन्दा ठुलो क्षेत्रफल पाएकोलाई त त्यहाँ सिफारिसै गरेको छैन, खोइ त सिफारिस गर्नु परेको।
त्यसो भने के कहाँ चलखेल भयो ल, कहाँ चाहिँ के भयो होला? तपाईँ त बुझ्नुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ 25 बिघासम्म चाहिँ, 25 हेक्टरसम्म चाहिँ थाहा छ, अर्को त्यो ललितपुर भन्ने कहाँको थाहै छैन भने चाहिँ कहाँबाट घुस्यो त्यो ललितपुर?
हजुर, 25 हेक्टर हो, थाहा छैन हो। यहाँनिर चाहिँ जसले सिफारिसै नभएकोले कसरी चाहिँ पायो त? सिफारिसले पाउने हो मात्रै पाउने हो भएको भए त अर्को सिफारिस नगरेको कम्पनीले चाहिँ कसरी पायो त 151 हेक्टर होइन?
कसले घुसायो?
त्यसले गर्दाखेरि के भने सिफारिस नै निर्णायक कुरो चाहिँ होइन भन्ने खोजेको मात्रै हो मैले। इभन त्यो सिफारिस गरेको पनि म तपाईँलाई बताउन चाहन्छु कि त्यो सिफारिस चाहिँ त्यो कबिलियती वन भनेर यसरी त्यो 40 वर्षको लागि दिन भनेर मिति खोलेर पनि दिएको छैन। त्यहाँ चाहिँ कबिलियत त्यो के अरे त्यो क्षेत्रकोमा चाहिँ वन बनाउने अथवा त्यहाँको बास उठाउने मेरो विचार पनि होइन। किनभने म मेयर भएको बेलामा त्यो क्षेत्रमा चाहिँ त्यो एउटा श्रीलङ्का जस्तो थियो, टापु थियो, जसमा चाहिँ बिचमा एउटा खोला थियो, जसमा चाहिँ पहिला म गाविस अध्यक्ष हुँदा पुग्नलाई एउटा खोला तर्नु पर्थ्यो, डुङ्गा होइन त्यत्तिकै हिँडेर तर्नु पर्थ्यो, जहाँ चाहिँ मान्छेहरू पनि मरेका छन् त्यहाँ होइन।
टापु भनेको त्यो ठाउँमा पुग्नलाई खोला तर्नु पर्थ्यो, डुङ्गा तर जानु पर्थ्यो।
त्यो तरेर जाँदाखेरि कतिपय सर्पले टोकेको मान्छेहरू चाहिँ हस्पिटल ल्याउनु नपाएर त्यही भित्र पनि मरेका थिए। र त्यो ठाउँलाई चाहिँ यता जोड्नको लागि सबभन्दा पहिला म मेयर हुने बित्तिकै त्यहाँ चाहिँ एउटा पुल, पक्की पुल चाहिँ बनाएँ मैले, भाटे पुल भन्ने ठाउँमा। भने त्यो ठाउँको विकास गर्न नचाहेको, त्यो ठाउँमा उठाउने ठाउँको लागि चाहिँ कसैले पुल बनाएर जोडिदिन्छ त त्यो ठाउँलाई?
त्यो कति सालमा बनाउनु पुल?
त्यो म 74 75 76मा 75मा अब त्यो बनाएँ एउटा कुरा। दोस्रो कुरा त्यहाँ बिजुली थिएन होइन, त्यहाँ मैले बिजुली पुर्याएँ, त्यहाँ हामीले बाटो पुर्यायौँ। अझ साँच्चै भनौँ भने त्यहाँ त कति जग्गा छ भन्दा त काँसको बुट्टा जोडेर मेरो 5 बिघा छ 10 बिघा छ भन्थे, तर 5 बिघा 10 बिघा जग्गा भएको मान्छे चाहिँ बनी गर्न गइरहेको थियो। किनभने कोशी वन्यजन्तु आरक्षण क्षेत्रका वन्यजन्तुले त्यहाँको सबै बालीनाली खाइदिन्थ्यो। त्यहाँ एउटा मगरको बच्चा म मेयर भएपछि नै लाई चाहिँ बँदेलले चाहिँ यहाँदेखि चाहिँ सरर चिरेर उसको आन्द्रा भुँडी बाहिर निक्लेर उसलाई मऱ्यो भनेर चाहिँ उसको बाबुआमाले चाहिँ सद्गत गर्नु लाग्दाखेरि हाम्रो मोहन घिमिरे भन्ने वार्ड अध्यक्ष हुनुहुन्थ्यो 9 नम्बरको, हामीले उसलाई लगेर बचाएर अहिले त्यो बच्चा पढिरहेछ। भनेपछि भनेको घर घरमा आएर बाली र मान्छेलाई शुद्ध नष्ट गर्ने अवस्था थियो भने त्यतिखेर तलबाट इलेक्ट्रिक फेन्सिङ गरिदिएर त्यहाँको बाली संरक्षण गर्ने काम हामीले गरेको,
भनेको त्यहाँका बस्तीलाई जोगाउने र त्यहाँका मान्छेलाई उत्पादनमूलक कार्यमा लगाउने काम गर्नुभयो।
जोगाउने गरेर अझ साँच्चै भनौँ भने त भूमि आयोगको चाहिँ जुन काम थियो त्यो काममा चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ त्यो जग्गाको चाहिँ अब कोडिङ गर्ने, त्यसको नक्साङ्कन गर्ने, त्यसको के अरे कानुनी प्रक्रियाहरू पुरा गर्ने गरेर उनीहरूलाई चाहिँ अब लाल पूर्जा पाउनुभन्दा अगाडिको निशासम्म दिने काम गरेको छ। त्यसैले मेरो नियतमा त कसैले पनि शङ्का नगरे हुन्छ।
त्यति गरेको मान्छेलाई अहिले त्यहीँका मान्छेले स्वस्तिले हामी बसिरहेको थापथलो उठाउने काम गरेछ, हामीलाई थाहै नदिकन यसरी झुक्क्याएर ल्याप्चे पनि लगाएछ, सर्जिबिन गरे जस्तो पनि गरेछ, तर उसको नियत त कुनै एउटा कम्पनीलाई चाहिँ यो यहाँको जमिन त भाडामा दिनको लागि कमिसन खाएछ पनि भन्ने सम्म सुनियो आरोप।
त्यही त, अब कमिसन मैले आजसम्म कमिसन त होइन, पालिकाको मेयर हुँदा पनि म काठमाडौँमा आउँदाखेरि कहिले पनि त्यो नगरपालिकाको गाडी लिएर आएन क्या होइन। किन भन्दाखेरि म यहाँ आएर टेम्पूमै हिँड्थेँ होइन। भनेपछि मैले त्यसरी चाहिँ करोडौँ पैसा कमाएको भए मेरो सम्पत्ति पनि अहिले पनि कोठा भाडामा म बसिरहेको छु होइन काठमाडौँमा आएर। त त्यसले गर्दाखेरि अब आरोप लाउनको लागि त
तपाईँले त क्लियर गरिदिनु पर्यो नि त त्यो कुरा त
त्यो होइन होइन, किनभने मलाई त्योसँग त सम्बन्धै छैन। मैले अघि भने नि त त्यो हात्ती आउँथ्यो, हात्तीको चाहिँ करिडोर थियो, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ लेमन ग्रास रोप्ने भनेर त्यहीको पौरखी सामुदायिक वन भन्ने छ एउटा गरेर त्यो पौरखी सामुदायिक वनमा मार्फत त्यो 12 हर्बल भन्ने जुन छ नि, त्यो 12 हर्बलको नाम किन सिफारिसमा आयो भने त्यो 12 हर्बल कम्पनीले चाहिँ लेमन ग्रास रोपेको थियो होइन।
गठन गरेर वन मार्फत लेमन ट्री। ए ओके।
अहिलेको वार्ड अध्यक्ष हुनुहुन्छ भरत घिमिरे, त्यही 9 नम्बर वार्डको, उहाँ चाहिँ अहिले माओवादीबाट हुनुहुन्छ होइन। अब त्यहाँ चाहिँ के अरे अरू पनि साथीहरू त्यहाँ भएर पहिलाको एउटा वनलाई छुट्याएर त्यो चाहिँ जडीबुटी खेती गर्ने भनेर त्यहाँ चाहिँ 50 हेक्टर जति जग्गामा त्यो खेती गरेको। अब त्यो चाहिँ लेमन ग्रास काट्नु दिएन वनले, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ जडीबुटी, त्यहाँ मेरो सिफारिसमा हेर्नु न, जडीबुटी खेती गर्नलाई त्यहाँ चाहिँ त्यो पौरखी सामुदायिक वनको वरपरको होइन हैसियत बिग्रेको अथवा एकदम जोखिममा परेको जमिन चाहिँ उत्पादनमा लाउन भनेर दिएको भनेर सिफारिस गरेको छ।
जमिन चाहिँ
त्यसले गर्दाखेरि
नियत सही थियो, नियत सही थियो।
त्यो एकदम नियत सही थियो, त्यसको लागि गरेको थियो। र त्यहाँ चाहिँ एउटा चाहिँ के अरे त्यो हामी चाहिँ एकदम समृद्धिको कुरा गर्छौँ, तर चाहिँ त्यहाँ चाहिँ 6500 हेक्टर जग्गा छ त्यहाँ। मैले त ड्रोन उडाएर त्यो जग्गा नापेको थिएँ त्यतिखेर। त्यो 6500 जग्गा बिघा के अरे हेक्टर जग्गा चाहिँ बाँझो राखेर कुन चाहिँ तपाईँलाई चाहिँ त्यतिखेर केपी ओली प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीको कार्यालयमा चाहिँ ल्याएर मैले त्यसको भिजुअलाइज गरेर त्यहाँको प्लान पनि पेस गरेको होइन।
6500 मध्ये अहिले विवाद देखिएको चाहिँ 176 दशमलव समथिङ चाहिँ।
176 हेक्टर जग्गा हो। र अझै पनि के भन्दाखेरि जो मान्छेहरूको जग्गा अब अहिले के भन्छ भने वार्ड नम्बर 2, 8, 9, 2, 3 गरेर 4वटा वाडाको होइन यति हजार जनसङ्ख्या भनेर जुन आइरहेछ, 8 र 9 को वडाले त त्यो कबिलियती बनाले जुन नक्सा गरेको छ त्यसलाई छुँदै छुँदैन क्या। त्यो त धेरै 12 हात पर्छन्। त्यो दुर्गा मन्दिर भन्ने पनि त्यो धेरै पश्चिममा छ होइन। त्यसैले त्यो जुन कवि पहिला चाहिँ लेमन ग्रास रोपेको थियो त्यहाँदेखि दक्षिणपट्टिको जतिखेर अहिले पनि तपाईँले इमेज नक्सा त तपाईँले 2019 को इमेज नक्सा त हेर्न सकिन्छ। 2019मा चाहिँ त्यहाँ कस्तो थियो अहिले कस्तो छ भन्ने कुरा त प्रत्येक वर्षको इमेज नक्सा छ नि त अहिले। त्यो हेर्दाखेरि त्यतिखेर त्यहाँ कुनै काँस घारी र पटेर घारी मात्रै छ र त्यो जग्गा
त्यो होइन, ठिक छ, तपाईँले त्यो आधारले सिफारिस गर्नुभयो होइन, पछि फेरि त्यो सिफारिस गरेको चाहिँ मैले गल्ती पो गरेछु कि जस्तो लागेर हो, फेरि तपाईँले चाहिँ त्यो सिफारिस चाहिँ सच्याइ पाऊँ भनेर अदालतमा रिट चाहिँ किन हाल्नुभयो त?
हजुर हो। रिड हालेको कारण के हो भन्दाखेरि तपाईँलाई त्यो 18 गते असार होइन 2076 साल असार 18 के अरे 77 साल असार 18 गते चाहिँ त्यो बेलगा नगरपालिकामा तोडफोड भयो। तोडफोड भयो, जनताहरू आए घेरे
त्यो गलत भयो भने उनीहरूले।
भनेपछि त्यो जनतालाई नै त्यो चाहिँदो रहेनछ भने होइन मैले चाहिँ किन बल गर्नु, म पद मेयरमै थिएँ।
तपाईँ पदमै हुनुहुन्थ्यो।
फेरि अर्को कुरा के भने त्यो तोडफोड भएकै एकछिन पछाडि चाहिँ त्यहाँ गठबन्धनको जुन सरकार थियो तिनका कति 5 दल कि कतिको थियो नि त्यो महागठबन्धन, त्यो महागठबन्धनका साथीहरूले बाहिर आमसभा गरेर हामी यसले सिफारिस गरेर त्यो स्वीकृत भएको भए पनि होइन हामी यसलाई चाहिँ फिर्ता गराउँछौँ भनेको हुनाले म वास्तवमा 2-4 महिना चाहिँ उहाँहरूले नै फिर्ता गराउनुहुन्छ होला भनेर म चुप लागेर बसेँ। तर उहाँहरूले त्यहाँ जनताको अगाडि भाषण मात्रै दिनुभयो, जनतालाई उचालेर ल्याएर आएर त्यहाँ एट्याक गराउनु भयो होइन। तर उहाँहरूले सरकारमा आएर फिर्ता लिने प्रक्रिया नै उहाँहरूले सुरु गर्नु भएन।
फिर्ता लिने प्रक्रिया सुरु गर्नु भएन।
किन सरकारले दिएको कुरा सरकारले त फिर्ता गर्नु पाइहाल्छ नि त होइन। त वन ऐन 2076 को दफा 28 मा त तपाईँले चाहिँ यो कबिलियती वन फिर्ता गर्न सक्छ भन्ने
होइन, त्यहीँका सर्वसाधारणलाई चाहिँदैन भने त फिर्ता गर्नुपर्ने।
चाहिँदैन भने त गभर्मेन्टले पनि त्यो फिर्ता लिइदिन्छ भनेपछि चाहिँ उहाँहरूले पनि चासो नदेखाएपछि त्यहाँको त्यहाँ चाहिँ के भने राजनीतिक मुद्दा भयो क्या।
अब त्यस पछाडि तपाईँ 4-5 महिनासम्म पर्खिनु भयो, अनि 5 महिनासम्म पर्खिसके पछाडि अब रिट लिएर अदालत आउनुभयो।
त्यसले हानि लाभ भन्दा पनि सकेपछि अदालत आए, अदालतले पनि तुरुन्तै उसले के गरिदियो भने ल यो चाहिँ दीर्घकालीन यो चाहिँ के भन्छ भने आदेश गरिदियो तत्काल यो चाहिँ कबिलियती वन नगर्नु नगराउनु भनेर नेपाल सरकारको नाममा आदेश जारी गरिदिएर मुद्दा चलिरहेको थियो। अहिलेसम्म मुद्दा चल्यो। मुद्दा चलिसकेपछि मेरो कार्यकाल त तपाईँलाई 2079 साल वैशाख 29 गतेबाट सक्यो।
म त सिद्धियो।
सकिसकेपछि अब त्यो त म नाम पो म त मुद्दा लडेको त बेलुका नगरपालिकामा, त्यो बेलुका नगरपालिकाले त्यहाँदेखि यता चाहिँ कस्तो गर्यो त होइन, त्यहाँबाट चाहिँ बहस गरायो कि गराएन।
पालिकाले हो।
अन्तिममा चाहिँ अदालतबाट आदेश के भएको थियो भने त्यहाँ बसोबास छ कि छैन, त्यहाँ चाहिँ नि यो निशा दिएको भनिएको छ, निशा दिएको हो कि होइन, 7 दिनभित्र चाहिँ अझ सम्मानित अदालतमा पेस गर्नु भनेपछि त्यसमा त अरूले त वास्ता गर्दैन नि त। सम्बन्धित पालिकाले चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो दुई चारवटा नमुनाको रूपमा त्यहाँ बसोबास गर्ने मान्छेहरूको चाहिँ त्यो निशा चाहिँ लगेर पेस गरिदिएको भएदेखि मुद्दाले अर्कै रूप लिन्थ्यो।
गर्नुपर्ने हो।
अदालतले त्यो सक्थ्यो, अदालतले त्यो पनि हेऱ्यो होइन।
अथवा त्यो फिर्ता हुन सक्थ्यो।
अनि त्यसले गर्दाखेरि चाहिँ अझ पनि पालिकाले त्यहाँ मान्छे बसेका छन् कि छैनन् भनेर एकपल्ट चाहिँ हेरिपाउँ भनेर अदालतलाई चाहिँ अनुरोध गरेको भए पनि अदालतले अमिन पठाएर त्यो ठाउँलाई फेरि एकपल्ट हेर्न सक्थ्यो होइन। त त्यसले गर्दाखेरि यो मलाई मात्रै दोष थोपर्ने भन्दा पनि यसमा संलग्न हुन त त्यो म अहिले पनि के कुरामा छु भने कब्लियत वन हुँदैमा त्यहाँको मान्छेले दुःख पाउने होइन, त्यो चाहिँ सर्वस्वै हुने केही पनि होइन। त्यहाँ सबै विरोध गर्ने,
कसैले छोडेर हिँड्नु पर्दैन। त्यहाँ त्यो जुन त्यहाँ कबुलियत नाममा जुन जुन जमिन छुट्याइएको छ त्यहाँ कसैको खेती पनि पर्दैन।
त्यहाँ विरोध गर्ने मात्रै पनि छैन नि त होइन, पर्दैन होइन, त्यतिखेर पर्दैन थियो। अब अहिले त भनौँ न त्यो 76 सालमा नक्साङ्कन गरेको, 76 सालको नक्सामा छैन, परेको भए पनि त्यसलाई चाहिँ सच्याउने ठाउँहरू छ। किनभने एग्रिमेन्ट हुँदाखेरि होइन उसलाई चाहिँ तपाईँलाई एग्रिमेन्ट, अब एग्रिमेन्टै भएको छैन नि त अहिले त, उसलाई स्वीकृत मात्रै भयो।
एग्रिमेन्ट भनेको त जनतासँग छलफल गरेपछि मात्रै एग्रिमेन्ट हुने हो नि त, होइन?
हो।
अनि जनतासँग बसेर गर्दा हाम्रो यो जग्गा चाहिँ पर्छ अथवा यो यस्तो हुन्छ, यसलाई यसरी गरौँ भनेर त्यहाँ पनि सच्याउने ठाउँ चाहिँ छ क्या, लुप होल्स त्यहाँ पनि छ, त्यसलाई पनि युज गर्न सकिन्छ। त्यसले गर्दाखेरि 2076 सालभन्दा अगाडि भर्सक चाहिँ त्यो वनमा मलाई त्यतिखेर वनको हाकिमसँग त्यो पुण्य पौडेल त्यहाँको अधिकृत हुनुहुन्छ, हिजो पनि मैले अस्ति पनि कुरा गरेँ, त्यतिखेर कुनै पनि चाहिँ मेयर साहब त्यतिखेर त्यहाँ घर थिएन भनेर भन्नुभएको छ। त्यो नक्सा पनि अहिले चाहिँ सार्वजनिक भइसकेको छ।
अब एउटा कुरा बुझाइदिनुहोस्। 2 दिन अगाडि त्यहीँबाट निर्वाचित सांसद त्यहाँ पुग्दाखेरि सर्वसाधारणले यो विषय पनि उठाएको सुनियो र त्यहाँका सांसद जो जनप्रतिनिधि हुनुहुन्छ पारसमणि गेलालजी, उहाँले यो विषय चाहिँ अब सर्वोच्चमा लाने, यसलाई म चाहिँ विभागीय मन्त्री मार्फत यो चाहिँ फिर्ता गराउने काम गर्छु भनेको पनि सुनियो एउटा भिडियो फुटेजमा। त्यसो गर्नुभयो भने तपाईँ गेलालजीलाई साथ दिनुहुन्छ दिनुहुन्न?
ल एउटा यस्तो के, उहाँले त्यहाँ बोलेको पनि मैले सुनेँ, त्यो भिडियो मैले हेरेँ। उहाँको त्यहाँको मान्य भएपछि उहाँको निर्वाचन क्षेत्रभित्रको कुरा उहाँले चासो चिन्ता लिनु एकदमै राम्रो कुरा हो। यदि त्यो फिर्ता लिने हो भने त्यो क्याबिनेटले त अघि मैले भने ऐनले त अधिकार दिएकै छ। त्यहाँ उहाँले त्यो पनि मैले बोलेको सुनेँ कि ऐनमा के कस्तो व्यवस्था रहेछ त्यो हेर्नुपर्छ पनि भनिराख्नु भएको थियो। त्यो ऐनमा त त्यसलाई फिर्ता लिने व्यवस्था छँदैछ होइन। त्यसले गर्दाखेरि उहाँले सम्बन्धित मन्त्रालय मार्फत चाहिँ क्याबिनेटमा लगेर अहिले त उहाँले त्यो कम्पनीहरूको त केही गएको छैन नि त, कुनै खर्च पनि भएको छैन, उनीहरूले कुनै तयारी पनि गरेका छैनन् होइन, उनीहरूले मेरो क्षतिपूर्ति देऊ भन्ने पनि ठाउँ छैन,
मात्रै उनीहरूले उनीहरूको बिड स्वीकृत भएको छ।
स्वीकृत मात्रै भएको छ होइन। भएको हुनाले व्यापक जनदबाब आएको हुनाले क्याबिनेटले चाहिँ सम्झौता रद्द गरियो भनेर भन्दाखेरि उनीहरूले चाहिँ त्यो भन्ने ठाउँ छैन।
सम्झौता रद्द गरियो।
त्यो उहाँले गर्नुभयो भने मेरो साथै रहन्छ। त्यो उहाँले हामीसँग पनि एउटा विकासको लागि त हिजो पो एउटा चुनाव लड्यो त, एक्लै एक्लै तानातान सबै मिले समाधान भन्छ। त भोलि म विकास गर्छु भन्दैन चाहिँ हाम्रो पार्टीसँग हाम्रो अरू पार्टीहरूसँग पनि उहाँले चाहिँ ल यसमा के गरौँ भनेर एउटा सर्वदलीय कुरा राखेर होइन, त्यहाँको पालिकाबाट चाहिँ निर्णय गराएर त्यहाँबाट प्रदेश सरकारको पनि सिफारिस राखेर सङ्घीय सरकारलाई पनि आधार बनाइदिनु पऱ्यो नि त होइन। यसरी जनताबाटै माग आएको हुनाले चाहिँ यो फिर्ता लिने भनेर एउटा मन्त्रीलाई पनि फिर्ताको प्रस्ताव लानलाई उहाँलाई चाहिँ वे बनाइदिन, बाटो बनाइदिन हामीले सहयोग गर्नुपर्छ।
अब प्रश्न तपाईँमाथि उठेको छ बढी होइन, तपाईँकै कारणले चाहिँ यो भयो भनिरहँदा त अब अहिलेको जनप्रतिनिधिले पनि यसमा म सहयोग गर्छु भनेको अवस्था भनेपछि तपाईँ त यो मुद्दा सल्टाउनुको लागि त सहज भइराखेको छ।
हो,
अब यसमा त तपाईँ अलिकति बढी लाग्नुपर्ने देखियो
म लाग्छु। मैले भने त यसमा त एउटा त त्यो उपाय छ सरकारले फिर्ता लिने, अर्को चाहिँ सर्वोच्चमै यो निर्णय चाहिँ पुनरावलोकन गरिपाऊ
र अर्को रिट हाल्ने ठाउँ पनि छ।
भनेर पहिला चाहिँ पालिकाले गरेको थियो भने अब त्यो नक्साभित्र पर्नेले चाहिँ हाल्नु पर्यो। कबुलियती वनको नक्साभित्र कसैको घर जग्गा पर्दो रहेछ भने पहिला नक्सा हेर्ने, नक्साभित्र पर्ने मान्छेहरूले चाहिँ यसरी हाम्रो खातबात उठ्ने भएकोले यो निर्णयको चाहिँ पुनरावलोकन गरेर कबुलियत वन खारिज गरिपाउँ भनेर पुनरावलोकनको लागि हाल्ने। हाल्दाखेरि हामीलाई पनि प्रतिपक्ष बनाएर हाल्ने। अब हाल्दाखेरि हामीलाई जे भएको हो, अघि मैले भने ललितपुर सफुवालाई त मैले सिफारिसै दिएको छुइनँ, तैँले मेयरकै सिफारिसै दिने भने त उसले कसरी पायो त 151 हेक्टर जमिन?
भनेपछि यहाँ अर्कै चलखेल पो छ कि क्या हो?
अर्कै चलखेल त सोझै छ नि, तपाईँलाई कसरी छ भने मलाई एकदम याद छ त्यो दिन जुन दिन मैले बेलुका सिफारिस गरेको थिएँ। त्यो सिफारिस भनेको म भोलिपल्ट कतै जाँदै थिएँ, म त्यहाँको जनतालाई पनि थाहा छ, म राति 9 बजे 10 बजे 11 बजीसम्म नगरपालिकामा बसेर काम गर्ने मान्छे। त्यो सिफारिस लेख्ने बेलामा त्यस्तै 5-6 बजिसकेको थियो क्या, बेलुका बजिसकेको थियो। त्यतिखेर मैले त्यो सिफारिस दिएको हो। अहिलेको जस्तो चाहिँ त्यतिखेर चाहिँ म यो हाइवे मदन भण्डारी हाइवे पनि चलेको थिएन, गाईघाट आउनको लागि केही सीमित गाडीहरू मात्रै थिए। भनेपछि त्यो 5-6 बजे मैले गरेको सिफारिस चाहिँ वन कार्यालयमा चाहिँ त्यो 29 गते नै दर्ता भएको छ कि, र 29 गते नै तोक्छ। 50 किलोमिटर भनौँ 50-55 किलोमिटर टाढा छ गाईघाटबाट बेलुका नगरपालिका।
बेलुका।
त्यो 55 त्यो त अफिस त उहाँ त बन्द भइसकेको छ। त्यही दिन नै त्यो रातो मसीले त्यहाँ तोक लागेको छ।
एउटा कुरा, एउटा त एउटा प्रयोजनको लागि दिएको अर्को प्रयोजनमा त्यसलाई प्रयोग गरिएको छ, दुईवटा कुरा। त्यस्तै प्रदेश वन मन्त्रालयले होइन, प्रदेश वन उसले चाहिँ त्यो चाहिँ यति छिटो गरेको छ, अस्वाभाविक के, त्यसलाई चाहिँ त्यो सिफारिस गर्ने अनि वन विभागमा पुर्याउने त्यो कामहरू एकदमै छिटो भएको छ।
अस्वाभाविक लाग्छ,
र म के भन्छु भने माघ 7 गते चाहिँ जिल्ला उदयपुरले, वन डिभिजन कार्यालय उदयपुरले चाहिँ सूचना निकालेको छ। मैले सिफारिस पुस 29 गते दिएको छु। भनेपछि पुस 29 गते दिएको सिफारिस चाहिँ सूचना नै माघ 7 गतेबाट चाहिँ यति माघ 7 गतेबाट एक महिनाको लागि सूचना निक्लेको छ भने फागुन 7 गतेसम्म त सूचनै प्रोसेसै अगाडि बढेन नि त। भनेपछि फागुन 7 गतेतिरबाट सुरु भएको जेठ 6 गतेको क्याबिनेटले स्वीकृत गरेको छ। भनेपछि यति छिटो चाहिँ तपाईँलाई चाहिँ कबुलियती वन चाहिँ स्वीकृत भयो
होइन, अब तपाईँ त अब जनप्रतिनिधि त्यहीँको चाहिँ स्थानीय बासिन्दा भएकोले गर्दाखेरि अब भन्न मिल्छ मिल्दैन होइन, शङ्का मात्रै भन्दा पनि तपाईँलाई त यथार्थ पनि थाहा होला नि त, कसले गरिरहेको छ यो, कसले खेलिरहेको छ भन्ने थाहा होला। त्यसो भने यो तथ्य तपाईँले आम सर्वसाधारणलाई बुझाइदिने हो भने त जुन आरोप अहिले तपाईँमाथि लागेको छ त्यसबाट त मुक्त हुनुहुन्छ तपाईँ, त्यो गर्न किन डराइराख्नु?
होइन। त्यो त अब त्यो कम्पनीहरूले तत्कालीन चाहिँ तपाईँलाई मन्त्रीसम्म चाहिँ उनीहरूको पहुँच गरेर होइन, प्रेम आले कहाँ पुर्याएर चाहिँ त्यो गरेको होइन। अब यो
त्यसको निशानीमा तपाईँ पर्नुभयो।
अनि अब भनिगयो त मेरै सिफारिसमा मात्रै हुन्थ्यो भने सिफारिस नगरेको कम्पनीले चाहिँ कसरी पायो त? त्यो त सिधा कुरा छ नि त। यहाँ त्यो मेयरको सिफारिस भनेको त त्यो पछि लगेर फाइलमा हालिएको हो नि त होइन। फाइलमा त्यो जुन वन ऐन 2076 र त्यसको नियमावली चाहिँ फेरि के छ भने छोरोभन्दा अघि चाहिँ बाउ जन्मेको छ क्या। यो कबुलियती वन बनाउने नियमावली चाहिँ वन ऐन 2049मा छ। नियमावलीमा चाहिँ ऐन 2076को नियमावली 2049को छ। त्यो निर्णय पनि अदालतको हेर्नु देख्नुहुन्छ। पहिला ऐन जन्मिन्छ र नियमावली जन्मिन्छ कि पहिला नियमावली जन्मेर ऐन जन्मिन्छ होइन, त्यस्तो खालको पनि छ क्या। त्यो ऐन त्यो नियमावलीलाई प्रयोग गरेर 76को ऐनलाई चाहिँ निर्देशित गरिएको छ। त्यसले गर्दाखेरि यो कुरामा राम्ररी बहस अदालतमा गएर राम्ररी बहस गर्दाखेरि चाहिँ अहिले पनि त्यो मुद्दा चाहिँ पुनरावलोकनमा पनि अदालतबाट पनि हामी गर्न सक्छौँ। अब तेस्रो कुरा भनेको के भने यो धेरैको जग्गा पर्दैन, मैले अघि नै पनि भने, किनभने त्यो नक्सा अहिले छ पौरखी सामुदायिक वनदेखि दक्षिणतिरको र उता चिलिया टप्पूभन्दा पूर्वतिरको, दुर्गा मन्दिरभन्दा चाहिँ चिलिया टप्पूभन्दा पश्चिमतिर र दुर्गा मन्दिरबाट पूर्व तल गिनेरी दोभान भनेको तल भागलपुरसम्म पुग्छ। भनेपछि त्यत्रो जग्गामा चाहिँ उसलाई चाहिँ त्यो खाली जग्गा छँदैछ। त्यो जग्गामा कसैको घर जग्गा पर्दो रहेछ भने त्यो चाहिँ कार्ययोजना बनाउँदा होइन चाहिँ त्यो कम्पनीसँग स्थानीय जनता बसेर त्यो जग्गा जति चाहिँ फेरि नचलाइकन उसले 176 हेक्टर लिएको थियो त 10, 12, 20 हेक्टर पऱ्यो भनेदेखि 150 हेक्टरमा चाहिँ हामी उनीहरूले गरे पनि भयो नि सहमतिमा त
सहमतिमा अर्को पनि त गर्न सकिन्छ होला, जस्तो यहाँले झन्डै 6,500 चाहिँ त्यहाँ जमिन छ अझै बाँकी होइन, भनेपछि त्यो 177 हेक्टर चाहिँ अन्त कतै सार्न पनि सकिन्छ होला नि त, त्यो पनि विकल्प छ होला।
छ पुर्याइदिनलाई त्यो किन नसक्नु, त्यो त किन नहुनु। त्यो चाहिँ नेगोसिएसनमा हुँदाखेरि त त्यो उनीहरूलाई पट्टा दिएकै छैन होइन। कबुलियती वन पाएपछि सरकारको तर्फबाट उनीहरूलाई दिने भनेको पट्टा हुन्छ। त्यो पट्टा दिने बेलामा चाहिँ त्यहाँ चाहिँ बसेर सबै राजनीतिक दलको मान्छेहरू, स्थानीयवासीहरू, कम्पनीहरू बसेर तिम्रो जग्गा यसरी भरण पोषण गर्ने भन्दा पनि भयो, होइन तिमीलाई 171 हेक्टर मात्रै 10, 15, 20 हेक्टर कतै परेको रहेछ भने यो छोडेर यतिमा मात्रै गर भन्दा पनि भयो। उसलाई भाडामा दिएको त हो नि, जग्गा कम हुने बित्तिकै भाडा कम हुन्छ उसको, त्यति त हो कुरा। त्यसले गर्दा यो त्यत्रो ठुलो एकदमै त्यो कबुलियती वन भनेर वन बनाउने भनेर जुन शब्दले आतङ्कित बनाएको छ नि मान्छेहरूलाई, बा रुख रोपिने हो कि भन्ने जुन छ त्यो मेरो सिफारिसमा पनि त जडीबुटी खेती गर्ने अथवा आम्दानीको अरू
ठुल्ठुला रुख रोपिने होइन त्यहाँ चाहिँ, बुट्टाहरू, सामान्य बुट्टाहरू हुने रहेछ नि त होइन।
बुट्टाहरू चाहिँ छन् ती होइन। त्यो हैसियत बिग्रेको जग्गा भनेकै वन हुन नसकेको, तर अलिअलि के अरे कहाँ त्यहाँनिर चाहिँ काँस र पटेर छ हो त्यस्तो र केही केही ठुटाफुटा भएको हुनाले हैसियत बिग्रेको वन हुनाले त्यो वनलाई चाहिँ युज गर्न कबुलियतमा दिएको हुनाले कबुलियती वन भनेको, तर अर्थ चाहिँ त्यहाँ मान्छेहरूले बुझ्नेहरूले के लगाइदियो भने त्यो जग्गामा चाहिँ वन लगाइन्छ भनेर चाहिँ अर्थ लगाइदियो कि मैले।
अब अन्तिममा छ, छोटोमा भन्नु होला, तपाईँ यति दाबी गरिराख्नु भएको छ तर स्थानीय पत्याउन तयारै छैनन्, कहाँ के कुरा मिलेको छैन छोटोमा?
त्यस्तो होइन, सबै तयार छैनन् भन्ने होइन कि त्यो जो निर्देशित परिचालित मान्छेहरू छन् नि, जो अहिले मैले पनि त्यहाँ हेर्दाखेरि तपाईँलाई चाहिँ ल स्वामी टोलको मान्छे माथि वार्ड नम्बर 9 को त्यो 9 नम्बरै छुँदैन, त्यहाँको मान्छेले आन्दोलन गरिरहेछ होइन। सिसौलीको मान्छे, सिसौली भन्ने ठाउँै त्यो पर्दै पर्दैन, दुर्गा मन्दिर पर्दै पर्दैन, शुक्रबारे बजार जहाँ अस्ति मान्य जानुभएको थियो शुक्रबारेमा, त्योभन्दा त त्यो नक्सा हेर्नुभयो भने त त्योभन्दा त धेरै पूर्वमा त्यो नक्सा छ। त्यसले गर्दाखेरि त्यो चाहिँ नि त्यो पूर्वाग्रह पूर्ण तरिकाले लागेका केही मान्छेहरू पनि त्यहाँ लागिरहेछन्। त्यसले गर्दा सबै मान्छे चाहिँ त्यसमा लागेको होइन, सबै मान्छेले त्यो विरोध गरेको भन्ने कुरा पनि त्यो चाहिँ म मान्दिनँ कि त्यो राजनीतिक पूर्वाग्रह पनि त्यहाँ छ।
हस्, यो विषयका लागि जुन संवादका लागि यहाँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि होइन, यो सरोकार टेलिभिजन तपाईँको प्रख्यात, यसमा पनि यो अहिलेको पार्टीको कुरा र अहिलेको उठेका प्रश्नहरूको बारेमा क्लियरेन्स गर्ने मौका दिनुभएकोमा यो सरोकार टेलिभिजनको उन्नति प्रगतिको कामनासहित हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँमाथि उठेका प्रश्नहरू। हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेका एकजना नेता दुर्गाकुमार थापा स्वस्तीसँग अहिलेको नेकपा एमालेको अगाडि बढ्दै गरेको उसको आन्तरिक राजनीति र बेलका नगरपालिकाभित्र यो कबुलियत वनका नाममा देखिएको विवादका विषयमा संवाद गर्यौं। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।